अब पालो खेलकुद समाचारको। Angel Sport Academy and Recreation Centre Manamaiju काठमाडौँद्वारा प्रथम राष्ट्रिय एन्जल हार्ट अन्तर्विद्यालय कलेज स्तरीय पुरुष भलिबल प्रतियोगिता 2076 हुने भएको छ।
सोमबार राष्ट्रिय खेलकुद परिषदमा पत्रकार सम्मेलन गर्दै आउँदो वर्ष 2076 हुने उक्त प्रतियोगिता राष्ट्रिय खेल भलिबललाई विद्यालय तथा कलेज तहबाटै विकास गर्दै लैजाने उद्देश्यले नेपाल भलिबल सङ्घ, राष्ट्रिय परीक्षा बोर्ड, हिसान, प्याप्सन, एनप्याप्सन, नेपाल विद्यालय भलिबल कमिसन, तारकेश्वर नगर शिक्षा विभाग लगायतका संस्थाहरूको समन्वय र ढोरपाटन भलिबल क्लब काठमाडौँको व्यवस्थापनमा Angels Sports Academy and Recreation Centre Manamaiju काठमाडौँद्वारा angels heart माध्यमिक विद्यालय तथा कलेजको प्रमुख प्रायोजनमा हुने भएको हो। एकाडेमीको प्राङ्गण मनमैजु र नयाँ बस पार्क स्थित ढोरपाटन क्लबको प्राङ्गणमा हुने उक्त प्रतियोगितामा 80देखि 100 टिमलाई सहभागी गराउने अपेक्षा गरिएको आयोजक कमिटीले बताएको छ। कार्यक्रममा बोल्दै Angels Sports Academy and Recreation सेन्टरका कार्यकारी अध्यक्ष खिमबहादुर थापाले निजी क्षेत्रबाट यति ठूलो राशिको प्रतियोगिता सम्भवतः नेपालमै पहिलो भएको र यसले भलिबल खेलको विकास गर्दै लैजाने धारणा राख्नुभयो।
निजी क्षेत्रबाट विभिन्न सङ्घ संस्थाहरूसँग सहयोग र हातेमालो गर्दै यति ठुलो पुरस्कार र देशभरिकै कुना कुनाबाट खेलाडीहरूको सहभागिता गराउँदै बृहत रूपमा कार्यक्रम गर्न लागेको सायदै यो पहिलो पटक हो। यस खालको प्रतियोगितालाई आउने वर्षहरूमा पनि निरन्तरता दिँदै ठोस रूपमा नै राष्ट्रिय खेल भलिबलको विकास गर्दै लैजाने हाम्रो मुख्य उद्देश्य रहेको छ। करिब 80देखि 100 टिमसम्मको सहभागिता गराउने अपेक्षा गरेको यस प्रतियोगिता सम्बन्धी सम्पूर्ण विवरण यस प्रकार रहेको छ।
त्यस्तै गरी पत्रकार सम्मेलनका प्रमुख अतिथि नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र चन्द्रले यस प्रतियोगिताले नेपालको मेचीदेखि महाकालीसम्मका युवा खेलाडीहरूको उदय हुन टेवा पुर्याउने जिकिर गर्नुभयो।
मैले भलिबल खेल्दाखेरि 2045 सालदेखि 55-56 सालसम्म त्रिभुवन विश्वविद्यालयको खेलकुद शाखाले राष्ट्रव्यापी अन्तर क्याम्पस भलिबल प्रतियोगिता भनेर चाहिँ आयोजना गर्ने गर्नुहुन्थ्यो। अहिले तपाईँहरूले एकदमै यो चाहिँ विरलै रूपमा देखिराख्नु भएको छ कि there is no inter college volleyball tournament organize by Tribhuvan University. र अहिलेको जुन खेलाडीहरू छन्, अहिलेको भन्दा योभन्दा अगाडिको म खेल्दाखेरिको खेलाडीहरू सरोज श्रेष्ठसँगको यसको केटाहरूलाई कुरा गर्दाखेरि त्यतिखेर त्यो टुर्नामेन्टबाट नेपालको मोस्ट अफ the प्लेयर्सहरू त्यो इन्टर कलेजबाट सेलेक्सन भएको खेलाडीहरूको राष्ट्रिय टिम फर्मेसन भएको देखिन्छ। भनेदेखिमा अब उहाँहरूले जुन यो प्रतियोगिता अहिले सञ्चालन गर्नुभएको छ, सुचारू गरिराख्नु भएको छ, हामीलाई आशा छ, नेपाल भलिबल सङ्घलाई आशा छ कि यस प्रतियोगिताबाट देशको मेची टु महाकालीको प्लेयर्सहरू, स्कुल्सहरू चाहिँ इन्क्लुड, एज ग्रुपको इन्क्लुड हुने भएको हुनाले यस प्रतियोगिताबाट केही उदयमान भलिबल खेलाडीहरू चाहिँ हामीले देख्न सक्नेछौँ। र यस किसिमका खेलाडीहरू हामीले चाहिँ देखेको खण्डमा, पहिचान गरेको खण्डमा नेपाल भलिबल सङ्घले अहिले तपाईँले देखिराख्नु भएको छ कि काठमाडौँमा चाहिँ हुन त यो विद्यालय भलिबल कमिसनले उदयमान भलिबल खेलाडीलाई पनि प्रिजर्भ गरिदिइराख्नु भएको छ, हस्टेलमा राखेर चाहिँ पढाइदिइराख्नु भएको छ। यदि उहाँले त्यो गर्न सक्नु भएन भनेदेखि कुनै प्रस्पेक्टिभ अथवा पोटेन्सियल प्लेयर हामीले देखेको खण्डमा त्यस्ता खेलाडीलाई चाहिँ यो जुन विभागीय टिमहरू छ, विभागीय टिमहरूसँग हामीले चाहिँ एउटा खालको समन्वय गरेर चाहिँ ती खेलाडीलाई चाहिँ विभागमा राखेर ट्रेनिङ गरेर पनि नेपालको नेसनलमा भावी खेलाडीको रूपमा चाहिँ हामी चाहिँ यो चाहिँ कुरालाई चाहिँ विकास गर्न सक्नेछौँ भन्ने नेपाल भलिबल सङ्घले आशा गरेको छ।
प्रतियोगितामा प्रथम हुने टोलीलाई नगद रु 1 लाख, द्वितीय हुने टोलीलाई रु 50,000, त्यस्तै गरी तृतीय र सान्त्वना पुरस्कारका रूपमा क्रमशः 25,000 र 15,000 नगद पुरस्कारका साथै ट्रफी, मेडल, प्रमाणपत्र प्रदान गरिने आयोजकले जानकारी गराएको छ। साथै प्रतियोगितामा उत्कृष्ट हुने खेलाडीलाई मोटरसाइकल प्रदान गरिने छ भने अन्य विधामा पनि नगद पुरस्कार प्रदान गरिने पत्रकार सम्मेलनमा जानकारी गराइयो।